नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। तपाईहरूले हामीलाई यति बेला 3PS media network अन्तर्गत बिहानी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज चाहिँ हामीले यो भिडियो एउटा धार्मिक स्थलबाट तयार पारेका छौँ। यो भिडियो चाहिँ तपाईहरूलाई हामीले काठमाडौँ जिल्ला अन्तर्गत साखु सान्यतबाट तयार पारेका छौँ। हामी यहाँ आइपुगेका छौँ आज भिडियो तयार पार्नलाई र तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा धेरै भक्तजनहरू आउनुभएको छ। यहाँ भक्तजनहरू चाहिँ श्री स्वस्थानी परमेश्वरको महिमाको लागि भनेर व्रतको लागि कतिपय भक्तजनहरू व्रत बसेर आउनुभएको छ। कतिपय आफूले मनको सिद्धिको लागि आउनुभएको छ। यो चाहिँ पौष शुक्ल पूर्णिमाको साली नदीमा चाहिँ यो श्री स्वस्थानी महिमा सम्बन्धी रहेको कारणले गर्दाखेरि, श्री स्वस्थानी परमेश्वरीको कथामा आधारित भएको कारणले गर्दाखेरि यो चाहिँ पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म एक महिनाको अवधिमा चाहिँ यहाँ मेला लाग्ने गरेको छ, मेला लाग्ने गर्दछ। यो वर्षमा एकपटक हुन्छ र आज हामी साली नदी साखुबाट तपाईँहरूले भिडियो तयार पारेका छौँ। हामी यति बेला तपाईँहरू समक्ष हामी मूल द्वारबाट भित्र पस्दैछौँ र तपाईँहरूलाई हामी मन्दिरको परिसरहरू पनि देखाउनेछौँ, भक्तजनहरू पनि देखाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ श्री स्वस्थानी परमेश्वरको मन्दिर अनि भक्तजनहरू धेरै लामो लाइन बसेर श्री स्वस्थानी परमेश्वरीको चाहिँ दर्शन गर्नको लागि, श्री स्वस्थानी परमेश्वरीको महिमाको बारेमा चाहिँ थाहा पाउन लागि भक्तजनहरू यहाँ धेरै भक्तजनहरू आउनुभएको छ। कति धेरै लाइन देख्नुहुन्छ र हामी यहाँबाट बिस्तारै अब तलतिर जान्छौँ। तलतिर चाहिँ साली नदी बगिरहेको साली नदी देख्न सक्छौँ र त्यहाँ चाहिँ भक्तजनहरू स्वच्छ हुनको लागि, शुद्ध हुनको लागि स्नान गर्नको लागि त्यहाँ पोखरी बनाइएको छ। कतिपय भक्तजनहरू डुबुल्की मारेर पौडी खेल्नुहुन्छ, कतिपयहरू माथि छहरा आइरहेको छ, त्यहाँबाट पनि नुहाउन सक्नुहुनेछ। यहाँ चाहिँ माघ महिना पनि जान लागिसकेको छ। माघ महिनाको अन्तिम अन्तिममा आइपुग्दासम्म यहाँ भक्तजनहरूको धेरै ठुलो चाप छ। तपाईँले सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ, यहाँ स्वयंसेवकहरू देख्न सक्नुहुन्छ। तर त्यति धेरै व्यवस्थापन चाहिँ देखियो जस्तो लागेन मलाई। यहाँ हुनुहुन्छ कतिपय धेरै स्वयंसेवकहरू हुनुहुन्छ, अनि त्यसै गरेर स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, अनि यसै गरी सुरक्षाकर्मीहरू हुनुहुन्छ। यहाँ हामी अब भित्र गइसकेका छौँ। अब भित्र गइसकेपछि तपाईँ तल हामी यहाँ तल झर्दैछौँ। तल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै भक्तजनहरू नुहाउँदै हुनुहुन्छ, यहाँ स्नान गर्दै हुनुहुन्छ आफ्नो पवित्रताको लागि, आफ्नो मन स्वच्छको लागि, शुद्धको लागि स्नान गर्दै हुनुहुन्छ। यो स्नान गर्ने ठाउँ हो। तपाईँले यहाँ धेरै देख्न सक्नुहुनेछ, धेरै चिजहरू देख्न सक्नुहुनेछ, धेरै चिजहरू थाहा पाउन सक्नुहुनेछ। यहाँ चाहिँ खास गरी साली नदीको महिमाको बारेमा र यो साखुको बारेमा र साली नदीको बारेमा भन्नुपर्दा चाहिँ चन्द्रावतीको कथामा आधारित छ। यो चाहिँ गोमाका बुहारी चन्द्रावती अनि त्यसै गरी नमराजको श्रीमती चन्द्रावती। गोमालाई एक्लै छोडेर नमराज आफ्नो बाबाको खोजी क्रममा जाँदाखेरि आमालाई एक्लै छोडेर उनी माइत गएर बसेकी हुन्छन्, चन्द्रावती माइत गएर बसेकी हुन्छन्। अनि माइत गएर बसिसकेपछि नमराजले यता गोमाले पनि धेरै दुःख पाइरहेको हुन्छन्। 70 वर्षको बुढोसँग आफू 7 वर्षको हुँदाखेरि बिहे गरेको र नमराज छोरा जन्माएका छन्। र नमराज छोरो पेटमा हुँदाखेरि, नमराज पेटमा हुँदाखेरि उनका पति उनलाई छोडेर केही भिक्षा पाए मागी ल्याउँछु भनेर गएका हुन्छन्। र अनि जाँदाखेरि एउटा वृक्षमा फुल फल टिप्दाखेरि वृक्षबाट खसेर मरेको किंवदन्ती हामीले पाउन सक्छौँ। यो चाहिँ नमराज आफ्नो बाबालाई खोज्न गइसकेपछि र चन्द्रावती माइत गएर बसिन्। अनि गोमा चाहिँ दुःखी भएर एक्लै घरमा बसिन्। आफ्नो चर्खाबाट धागो कातेर, बत्ती धागो कातेर चाहिँ त्यही यसले चाहिँ जीविकोपार्जन गरेर बसेको हुन्छन्। र पार्वतीले थाहा पाइसकेपछि सप्तऋषिहरूलाई पठाएर श्री स्वस्थानी परमेश्वरीको महिमाको बारेमा र श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नको लागि अराएका हुन्छन्। र सप्तऋषिहरू गोमा बसेको चन्द्रज्योति नगरमा गएर जान्छन्। चन्द्रज्योति नगरमा जहाँ गोमा बसेका हुन्छन् त्यहाँ गएर श्री स्वस्थानी परमेश्वरको महिमाको बारेमा बताइसकेपछि गोमाले पनि श्री स्वस्थानी परमेश्वरीको प्रभाव महिमाबारे बुझिसकेपछि पौष शुक्ल पूर्णिमा दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म व्रत बसेर स्वस्थानीको कथा पढेर आराधना गरेका हुन्छन् र माघ शुक्ल पूर्णिमाको दिनमा चाहिँ नमराज आउँछन्। आमाले श्री स्वस्थानी परमेश्वरको प्रभाव कारणले भनिएको छ। राज नुहाइधुवाइ गरेर आइसकेपछि अनि राजाको लागि लावण्य देश जान्छन् र त्यहाँ हात्तीले नवराजलाई राजा चुन्छन्। राजा चुनिसकेपछि राज्याभिषेक गरेका हुन्छन् र आमाको हातबाट राज्याभिषेक गरेर आशीर्वाद लिइसकेपछि अनि गोमासँग अनि त्यसै बेला त्यहाँकै राजकुमारी लावण्यवतीसँग पनि नवराजको बिहे गराइदिन्छन् र पछि चन्द्रावती नभएपछि चन्द्रावतीको बारेमा खोज खबर भइसकेपछि चन्द्रावती माइत गएको कुरा थाहा पाइसकेपछि चन्द्रावतीलाई आफू राजा भइसकेपछि चन्द्रावतीलाई लिन पठाइन्छ र चन्द्रावती लिन जाँदाखेरि डोलीहरू सबै डोलीहरू चन्द्रावती लिन गइसकेका हुन्छन् र जान्छन् र लिएर आउँदाखेरि बाटोमा चाहिँ श्री स्वस्थानी माघ शुक्ल पूर्णिमाको दिनमा अब स्वर्गका अप्सराहरू श्री स्वस्थानी परमेश्वरको व्रत गर्न आएका हुन्छन् र डोलीहरू भोकाएका हुन्छन्। त्यही पाए खान्छौँ भनेर चन्द्रावतीलाई साली नदी पारी नै छोडेर जङ्गलतिर जान्छन् र अनि अप्सराहरू देख्छन्। अप्सराहरूसँग बसेर उनीहरूको संसर्गमा श्री स्वस्थानी परमेश्वरको प्रभाव, श्री स्वस्थानी परमेश्वरको पूजा गर्छन् अनि प्रसाद बोकेर चन्द्रावती कहाँ आउँछन्। चन्द्रावतीले थुथो गरेर निन्दा गरेर क्रोध तरिकाबाट श्री स्वस्थानीको निन्दा गरेर प्रसाद फालिएपछि अनि डोलीहरू चुपचाप बोकेर जान्छन्। अनि गइसकेपछि साली नदीकोबाट साँगो तर्न खोज्दाखेरि चाहिँ ठुलो हुरी बतास आएर साँगो भाँचिन्छ अनि चन्द्रावती र डोलीहरू तितर-बितर हुन्छन्। यो सबै श्री स्वस्थानी परमेश्वरीको कथा, स्वस्थानीको कथा चाहिँ श्री महादेवको नै एउटा अधीनमा रहेको सरोवरमा रहेर त्यो काम भएको देखाइएको छ। अनि त्यसपछि उनी त्यहीँ बसिन्, वर्षौँ बित्दै बित्दै आउँछन्। अनि पछि कपिल शर्माका ब्राह्मणहरूले चाहिँ भोजमा जान लाग्दाखेरि देख्छन् र देखिसकेपछि अनि भोजमा ल्याइदिने कुरा गर्छन् र भोजमा चाहिँ मागेर ल्याइदिन्छन्। ल्याएर खाइसकेपछि त यस्तो कुरूपलाई, त यस्तो धर्मको चेष्टा नभएको मान्छेलाई धर्मको चेष्टा राख्नुपर्छ भनेर श्री स्वस्थानी परमेश्वरको व्रतको बारेमा भनेर श्री स्वस्थानी परमेश्वरको व्रत बस्नु भनेर सल्लाह सुझाव दिन्छन् र त्यही सल्लाह सुझाव अनुसार नै चन्द्रावतीले पनि श्री स्वस्थानी परमेश्वरको व्रत गरेकी हुन्छन् र व्रत गरिसकेपछि उनले पनि सबै पापहरू नष्ट भएको देखाइएको छ। अनि पाप नष्ट भइसकेपछि पुनः लावण्य देशमा लगिन्छ चन्द्रावतीलाई। अनि लगिसकेपछि यसरी चाहिँ चन्द्रावतीको र गोमा नमराज र चन्द्रावतीको सेरोफेरोमा बसेर चाहिँ खास गरी यो साली नदीको महिमाको बारेमा, साली नदी भएको ठाउँको बारेमा चाहिँ किंवदन्ती अनुसार मात्रै होइन, परापूर्वकालदेखि नै, प्राचीन कालदेखि नै यस ठाउँको महत्त्व, विशेष महत्त्व दिएको छ। यो पनि एउटा पुरातत्व विभागमा चाहिँ एउटा 100 गन्तव्यमध्ये एक गन्तव्य सायद यो पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। यो धार्मिक स्थल हो। त्यसै कारणले गर्दाखेरि यो ठाउँमा बसेर हामीले आज भिडियो बनायौँ र गोमा, चन्द्रावती अनि नमराजको सेरोफेरो बसेरको कारणले चाहिँ यो साली नदी चाहिँ विशेष गरी चन्द्रावतीलाई चाहिँ यो नदीले यो श्री स्वस्थानी परमेश्वरीको कथाको प्रभावले चाहिँ साली नदीमा चाहिँ भएको कारण साली नदीको सेरोफेरोमा चाहिँ त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ विशेष स्थान, विशेष धार्मिक स्थल मानिन्छ। यस्ता किंवदन्तीहरू धेरै छन्। यस्ता प्राचीन कालदेखि नै मान्दै आएको यो श्री स्वस्थानी परमेश्वरको कथा सारांशभरि चाहिँ यो ठाउँ हाम्रो नेपालको अधिकांश भूभागहरू चाहिँ तोकिएको छ। त्यो ठाउँमा चाहिँ श्री महादेवको वासस्थान रहेको, श्री महादेव कहाँ कहाँ घुमे के के गरे भनेर चाहिँ देखाइएको छ। हामी यसै पनि धार्मिक सहिष्णुताले भरिपूर्ण भएको राष्ट्र, तीमाथि पनि हामी श्री स्वस्थानी परमेश्वरको एक महिने मेलामा चाहिँ यसरी आएर एउटा भिडियो बनाउन पाउँदा पनि खुसी लागिरहेको छ। तपाईँहरूले हेरिदिनुहोला र आउन सक्नुभएको आउनुभयो, आउनु भएन भने नआउन सक्नुभएकोले हेरेर यहीँबाट पनि दर्शन गरिदिनुहोला भन्न चाहन्छौँ। आजको बसाइबाट साखु सलीनदी परिसरबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते,